जरुरी छैन कि सबैलाई खुसी बनाउनु पर्छ भनेर। हुनसक्छ ऊ आफै दुखी छ, पीडाले छटपटाइरहेको छ। जो सबैलाई खुसी बनाउँछ, मोटिभेट गर्छ, तर के थाहा राति ऊ आफै रोइरहेको पनि हुनसक्छ, आफूलाई सम्हाल्न नसकेको पनि हुनसक्छ। सबैको सामु एकदमै खुसी, तर भित्रबाट बिल्कुलै दुखी, सायद एक्लै हुँदो, सायद मनमनै रुँदो। जो सबैको समस्याको समाधान निकाल्छ, तर के थाहा ऊ आफै आफ्नो समस्याको भुमरीमा अल्झिरहेको पनि हुनसक्छ। जो सबैलाई जीवन जिउने तरिका सिकाउँछ, तर के थाहा ऊ आफ्नो च्यातिएको जीवनलाई सिलाउन नसकी थकित भएर बसेको पनि हुनसक्छ। जो अरूको इच्छाहरू पुरा गर्न हात धोएर लागि पर्छ, तर के थाहा उसले आफ्नो इच्छा अनि सपनाहरूको हत्या गर्दै पनि हुनसक्छ। जो अरूको सम्बन्ध जोगाइदिन खोज्छ, तर के थाहा उसको आफ्नै सम्बन्ध चङ्गाको धागो जसरी छुडिएको पनि हुनसक्छ। यो सब ऊ अरू कसैलाई बताउन चाहन्छ, के थाहा उसले चाहेर पनि बताउन नसकेको पनि हुनसक्छ। ऊ भित्रको अर्को रूपले उसको मुखमा पट्टी लगाइदिएको पनि हुनसक्छ। जो बाहिरबाट जति शान्त देखिन्छ, बिल्कुलै मौन, तर के थाहा ऊ भित्रबाट कति स्वर मचाएर रोइरहेको पनि हुनसक्छ। भिड त हजारौँको भेटिन्छन्, तर के थाहा उसले त्यो भिडमा पनि आफूलाई एक्लो महसुस गरिरहेको पनि हुनसक्छ। उसलाई देखेर मान्छेहरू भन्ने गर्छन्, जिन्दगी होस् त यस्तो, तर के थाहा ऊ आफैले आफैलाई धिक्कार्दै भन्छ होला, मेरो यो जिन्दगी किन यस्तो छ, म बाँचेर के काम, म मर्नु नै उचित होला। जो बिल्कुल खुल्ला किताब जस्तो छ, कसलाई के थाहा खुल्ला किताबभित्रको रहस्य, त्यसभित्रको कहाली लाग्दो कहानी। देख्ने त केवल आँसु देखेको हुन्छ, तर के थाहा ऊ भित्रभित्रै डाको छोडेर रोइरहेको पनि हुनसक्छ। बोल्न त ऊ फरासिलो अनुहार लिएर बोल्छ, तर के थाहा उसको मनमा कसैले आगो लगाइदिएर उसको मन कुरूप बनाइदिएको पनि हुनसक्छ। हेर्दा त ऊ चुस्त दुरुस्त देखिएला, तर के थाहा उसको मन अफाङ्ग भएको पनि हुनसक्छ।